हेर्नुहोस् यहाँ बाटोको यस्तो हालत छ। म चाहिँ यहाँ डाँडै डाँडा लान्छु बिस्तारै बिस्तारै। बाट हाल्छु म चाहिँ अब। ढुङ्गामाथि चढ्यो क्या। ल बल्ल बल्ल निस्क्यो गाडीहरू। अगाडि पनि ढुङ्गै छ फेरि। यहाँ चाहिँ गाई बस्तु चराउनु ल्याउनु भएको रहेछ। यस्तोमा निस्किनु पर्छ हेर्नु। ल अब यहाँ तनाव कम छ, तनाव हेर्नुहोस् यहाँ पुरा टायर घोटेर कालो कालो भएको छ। कोही छेउछेउ अघिमा आउँदा छेउछेउबाट आएको यताबाट। अब म यहीँबाट त हाल्नु होला नि। ल है त गाइजहरू, let's go Yamaha FZ. Okay okay, तान्नु पऱ्यो है, तान्नु पऱ्यो। ओ good good good, very good very good. Oh my god. ल गाइज बल्ल निस्क्यो है। यस्तो बाटोबाट सानो एउटा लिक छ, लिकै लिक जानुपर्छ किनभने नत्र फस्न पनि बेर छैन। अगाडि देख्नुहुन्छ, अगाडि पनि सडक देख्नुहुन्छ, पुरा चिप्लो छ। ल गाइजहरू हेर्नु होला। ओ तान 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 भाइ, तान तान तान्यो तान्यो तान्यो। ल
हेलो नमस्ते, welcome back to my channel है। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म टक्कै डकाबाट यता उता जाने बाटो हो, यो चाहिँ लङ्गुर खोला नर्कटेतिर जाने बाटो भने यो चाहिँ हाम्रो चकमके जाने बाटो लङ्गुर खोला हो। यो चाहिँ लङ्गुर खोला अलि अगाडि हो।
खोलाबाट। अनि आजको भ्लग हेर्नु होला, असारको बेलाको भ्लग। यो एकचोटि पानी पर्ने बित्तिकै यस्तो भएको छ बाटो, देख्न सक्नुहुन्छ। अनि यो मेरो बाइक भइहाल्यो। सो ढिला नगरिकन छोटो मिठो भ्लग लिएर म आइसकेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। लौ त गाइजहरू अब स्टार्ट भएको छ लङ्गुर खोला भन्दा वारीबाट। अब पारी कस्तो छ बाटो, यसको सम्पूर्ण अपडेट सहितको भ्लग मैले लिएर आएको छु। जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई हेरेर जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू। लास्टै विकट छ बाटो चाहिँ यतातिर, अब असार लागिसकेको छ। अनि त्यही हो, मेरो पछिल्लो भ्लगहरू हेर्नुभएको छैन भने भर्खरै हिजो चाहिँ हाम्रो चकमकेको असार 1 गते हिजो चाहिँ हाम्रो चकमके बजारबाट माथिल्लो बजार हुँदै बाहुन तिलपुङतिर जाने बाटो चाहिँ पुरा पहिरोले थुनेको थियो र अनि हिजै बेलुकाबाट चाहिँ सुचारू पनि भएको छ। यो चाहिँ अब लङ्गुर खोलाभन्दा उतातिरपट्टिको खोला हो, हेर्न सक्नुहुन्छ बाटो यस्तो छ है। गन्द्राङ गुन्द्रुङ उफ्रिँदै उफ्रिँदै हिँड्नुपर्ने हुन्छ। लङ्गुर खोला चाहिँ यो हो। यहाँ चाहिँ लिक सानो एउटा लिक छ, लिकै लिक जानुपर्छ किनभने नत्र फस्न पनि बेर छैन। अगाडि देख्नुहुन्छ, अगाडि पनि सडक देख्नुहुन्छ, पुरा चिप्लो छ। ल गाइजहरू हेर्नु होला। ओ तान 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 भाइ, तान तान तान्यो तान्यो तान्यो। ल गाइज फाइनली तान्यो, एक्ज्याक्टली तान्यो। मेरो बाइकले चाहिँ यो तान्छ है, तान्न चाहिँ नयाँ नयाँ टायरहरू राखेको छु अहिले चाहिँ बर्खाको टाइममा। अनि त यो भ्लग बनाउन हिँडिरहनुपर्छ स्थानीय गाउँतिर, त्यही भएर पनि नयाँ नयाँ टायर चाहियो। खासै चिप्लिरहेको छैन आजभोलि चाहिँ। अस्ति न अस्ति अलिक बर्खा थिएन, बर्खा नहुँदाखेरि टेन्सन भएन। कति छ हिजो असार 1 गतेको पानीले चाहिँ बाटो यस्तो बनाएको छ, हेर्न सक्नुहुन्छ। यता यता खोलेर भल्लो यता यस्तो बनाएको छ, दायाँ बायाँ है। अफरोड बाटो, त्यही माथि यो चिप्लो माटो होइन। यो लौरखोलातिरको माटो चाहिँ लास्टै चिप्लो हुन्छ क्या। रातो माटो र सेतो माटो मिसिएको कमेरो माटो जस्तो टाइपको माटो छ। अनि यो चाहिँ लास्टै चिप्लो हुन्छ, यहाँ चाहिँ एकदम डराएर हिँड्नुपर्ने हुन्छ।
मास्तिर मास्तिर बाङ्ग्री डाँडातिर झन् लास्ट बिग्रेको रहेछ बाटो। नोटिफिकेसन आउने अन गरिदिनु होला साथीहरूको, तपाईँहरूको सम्पूर्णको माया साथ सहयोग सधैँभरि पाइरहँ होइन। अब यहाँ पनि देख्न सक्नुहुन्छ बाटो यस्तो छ। ए हेर्नुहोस् यहाँ बाटोको यस्तो हालत छ, हेर्नुहोस् यहाँ बाटोको यस्तो हालत छ। म चाहिँ यहाँ डाँडै डाँडा लान्छु बिस्तारै बिस्तारै। यता पनि यस्तै छ, दुईतिर डाँडा पुरा भएको छ। यो डाँडा यहाँबाट हाल्छु म चाहिँ अब। ढुङ्गामाथि चढ्यो क्या। ल बल्ल बल्ल निस्क्यो गाईहरू। अगाडि पनि ढुङ्गै छ फेरि। यहाँ चाहिँ गाई बस्तु चराउनु ल्याउनु भएको रहेछ। यो खोल्सामा चाहिँ धेरै गाह्रो हुन्थ्यो होइन, यो खोल्सामा चाहिँ अहिले पाइप हालिदिनु भएको रहेछ, सानो पाइप, सानो सानो पाइप चाहिँ पाइप हालिदिनु भएको। गाइजहरू यो चाहिँ खानी खोला भन्ने ठाउँ हो। यतातिर चाहिँ पुरै हिलो छ। खानी खोला अगाडि सानो एउटा खोला छ। अब जाँदैछु म बाङ्ग्रे डाँडातिर। यस्तो हिलो छ होइन अगाडितिर, बिस्तारै बिस्तारै हिँड्नुपर्छ साथीहरू। यहाँ पनि यस्तै छ, हिलो हिलो छ, के गर्ने डरमर्दो हुन्छ। खानी खोला भन्ने चाहिँ यही हो, लौरो खोला भन्दा यतापट्टि आएर यो सानो छ अहिले यतिखेर। यो पनि बर्खामा चाहिँ अब बढ्ने क्रम छ। यहाँ पानी नै हुँदैन थियो, अहिले चाहिँ हिजोको पानीले गर्दाखेरि यस्तो भएको छ। ल बिस्तारै बिस्तारै जाउँ। चिप्लो चिप्लो। ल फाइनली तान्यो है, तान्यो तान्यो। अनि उकालो लाग्यो अब, नन स्टप उकालो छ गाइजहरू बाङ्ग्री डाँडासम्म। त्यहाँबाट त फेरि बाङ्ग्री डाँडादेखि तल बाङ्ग्रीको खोलासम्म र भाले खोलाको खोलासम्म चाहिँ ओह्रालो ओह्रालो हुन्छ। अनि त्यहाँबाट तेर्सै तेर्सै गएपछि हामी चकमकी बजार पुगिन्छ। यहाँबाट लगभग धेरै छैन, यहाँबाट चाहिँ 7-8 किलोमिटर होला चकमकै। तर बाटो एकदमै यस्तो छ, तपाईँलाई अगाडि देखाउनु होला। यस्तो बाटोको कारणले चाहिँ धेरै टाइम लाग्छ है, लगभग आधी घन्टाभन्दा ज्यादै लाग्छ यहाँबाट चकमकै पुग्न चाहिँ। ल गाइजहरू यहाँ उकालो यस्तो छ। अब उकालो सुरु भयो यहाँबाट, फेरि अलि ठाडै उकालो, बिकटै उकालो छ। ओ लोड हुँदा चाहिँ बरु सर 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 तान्छ क्या, एक्लै हुँदा चाहिँ अलिक गाङ्नाङ गुन्द्रुङ उखाडिदिने अनि त्यो टायरै पनि पुरै घुमिदिने हुँदो रहेछ क्या। एकछिन है साथी, एकछिन। ए तेरिका, अरे बाफ्रे बाफ, तेरिका। ओ दाइ, अनि कहाँ पुगेर आउनु? ए ल, बाटो के खतम बनाएको छ हिजोको पानीले है।
हिजो पानी खतरा बनायो, एक यो ट्र्याक्टर नहिँडिकन बाटो
ढुङ्गै ढुङ्गा क्या, माटो सब बगाएर लगिहाल्छ है।
ट्र्याक्टर दुई तिन खेप ट्र्याक्टर हिँड्यो भने लुक बनाउँछ।
अँ ढुङ्गासँग पेल। ल दाइ ल, लौरो खोलाको दाइलाई भेट्यो। यहाँ पनि यस्तै छ बाटो। अरे बाफ्रे बाफ, ओ तेरी हत्तेरिका, एकदमै खतरा। ल हेर्नुहोस् गाइजहरू, अब यहाँबाट पनि कतापट्टि हाल्ने हो कतापट्टि हाल्ने हो त गाराङ गुरुङ हालिदिन्छु म चाहिँ अब यतैबाट। ए जा बा, ल जा, ए गाङ्नाङ गुरुङ दिने हो तँलाई, ल जा। हत्तेरिका, हात दुखेर मर्नेवाला भइसक्यो गाइजहरू। अब यहाँ हेर्नुहोस् फेरि अब, अरे तेरिका, अरे तेरिका, हेर्नुहोस् गाइजहरू यस्तो छ बाटो है। ल यहाँ हेर्नुहोस् यता खोलेर यस्तो बनाएको छ। अब यस्तो यस्तोमा पनि भिडियो चाहिँ लामै हुने भयो, किनभने अब यस्तै बाटोमा चाहिँ अब पठाएर के बनाउनु।
हो त्यो एकछिन चाहिँ आराम गर्नु पर्ला जस्तो छ। कतिको पसिना आएछ हेर्नु होला तपाईँहरू पनि, कस्तो खाल्टामा ल्याएर रोकेको छ फेरि खुट्टै नपुग्ने ठाउँ। Oh my God, पसिना हेर्नु पसिना हेत्तेरिका यस्तो बनाएको छ, के गर्ने साथीहरू, गाह्रो छ हौ गाह्रो। हाफ प्यान्ट साफ प्यान्ट लाएर यसरी हिँडिएछ औडा पाराले।
यो चाहिँ लास्टै अफरोड उकालै उकालो भएकोले गर्दाखेरि हात दुखेर एकदम म चाहिँ लास्टै हात दुखेर यहाँ एकछिन आराम गरेर अनि अब चाहिँ फेरि म जाँदैछु। ढुङ्गा छल्दा छल्दा लास्टै गाह्रो भएर क्या साथीहरू है, यहाँ देख्न सक्नुहुन्छ। हिजो भर्खर पानी, हिजो अस्तिको पानीले चाहिँ लास्टै खत्तम बनाएको छ बाटो चाहिँ।
उकालो बाटो अप्ठ्यारो बाटो अझै बाँकी छ धेरै, यसो हेर्दै गर्नु होला। ओ बाफ्रे बाफ, तेरिका। तर अघिको भन्दा धेरै सजिलो भयो, किन हात दुख्न छोड्यो, एकदम हात दुखेर मर्ने बेला भइरहेको थियो। अब यहाँ माथि हेर्नुहोस्, अब यहाँ निस्किने ठाउँ हेर्नु त अब यहाँ कस्तो छ ल, यस्तोमा निस्किनु पर्छ हेर्नु ल। अब यहाँ तनाव कम छ, तनाव हेर्नुहोस् यहाँ पुरा टायर घोटेर कालो कालो भएको छ। कोही छेउछेउ अघिमा आउँदा छेउछेउबाट आएको यताबाट। अब म यहीँबाट त हाल्नु होला नि। ल है त गाइजहरू, let's go Yamaha FZ. Okay okay, तान्नु पऱ्यो है, तान्नु पऱ्यो। Oh good good good, very good very good. Oh my god, ल गाइज बल्ल निस्क्यो है यस्तो बाटोबाट, खतरै तानिदियो। ल अब फेरि खतरै उकालो निस्क्यो है गाइजहरू, एकै झड्कामा। बाइकलाई खासै खासै धेरै घोट्नु पनि हुँदैन, किनभने बाइक भनेको हाम्रो ज्यान हो होइन। बेला बेलामा हामीले बाइकलाई सर्भिसिङ गरेर टक्क गरेर भलै चिटिक्क नहोस् होइन, केही छैन, तर बाहिर जस्तो भए पनि भित्र इन्जिन दह्रो हुनु पऱ्यो गाइजहरू है। इन्जिन दह्रो भएपछि बाइक मस्त तान्छ, ब्रेकिङ हुनु पऱ्यो, अनि टक्क आयल चेक गर्नु पऱ्यो बेला बेलामा। मैले चाहिँ यो लगभग यो बाइक किनेको मैले गफ दिएको होइन साथीहरू, 6 वर्ष हुन लागिसक्यो। मैले यसको हाफ इन्जिन अहिलेसम्म पनि खोलेको छैन, अहिलेसम्म पनि खोलेको छैन मैले हाफ इन्जिन चाहिँ। र क्लच प्लेट चाहिँ मैले भर्खरै भ्लग पनि बनाएको थिएँ, लगभग 1 महिना अगाडि मैले क्लच प्लेट फेरेको, क्लच प्लेट अनि मेल फिमेल अनि त्यसपछि त्यसको हब सेन्टरै सबै क्लच एसेम्ब्ली नै भनौँ न, क्लच एसेम्ब्ली नै फेरेको होइन। अलि मस्त तान्छ, त्यतिखेर चाहिँ अलिक तान कम थियो र मैले चेन्ज गरिदिएँ। तर यसको अहिलेसम्म मैले सकर फेरेँ होला दुई तिन पटक जति, तलको रियर के अरे के भन्छ रियर भन्छ, पछाडिको सकर 3 चोटि जति मैले फेरेँ, चेन्ज गरेँ। अनि त्यसपछि अब अगाडिको सकर चाहिँ मैले चेन्ज गरेँ होइन, म मात्रै आयलहरू चेन्ज गर्ने होइन, सर्भिसिङ गर्ने गरेको छु। मस्त तानिरहेछ, मस्त भइरहेछ। अब यसले बाइकलाई चाहिँ अब बिस्तारै बिस्तारै अब यसलाई युट्युबबाट दामी तपाईँहरूको सबैको साथ सहयोग भयो भने एउटा एक्सपल्स लिने विचार छ। अब हेरौँ, त्यो भयो भने अफरोडको लागि पनि बवालै हुन्छ भनेर सोचिरहेको छु है। त्यही हो, जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब मजाले हानिदिनु पऱ्यो गाइजहरू। फाइनली अब म चाहिँ लगभग ठ्याक्कै त नभनौँ, लगभग बाङ्ग्री डाँडा चाहिँ निस्किनु लाग्यो। बाङ्ग्री डाँडाको चौतारो यहाँबाट लगभग चाहिँ अब 500 मिटर जति होला, यतातिर ठिकै छ। तर यहाँ हेर्नु होला, यहाँ के यस्तो छ, ढुङ्गा बगाएर ल्याएर यस्तो। ल हेर्नुहोस् गाइजहरू, ए हालिदिने हो जताततै गोराम गोरो पारेर। ल हेर्नुहोस् यता पनि यस्तो छ। ओएमजी बाफ्रे बाफ, टिपेर पछाडि जाउँ जस्तो गर्छ त यार मलाई त। बबल एडभेन्चर है गाइजहरू, एडभेन्चर गर्नु छ भने हाम्रोतिर आउनुहोस्। साहसिक मोटरसाइकल चाहिँ साहसिक कुदाउनेहरू यता आउनुहोस् होला। हाम्रोतिर चाहिँ बवालै एडभेन्चर छ। काहीँ ढुङ्गै ढुङ्गामाथि हिँड्नुपर्छ, काहीँ बाल्लै बाल्लामाथि, काहीँ पानी पानीमाथि हिँड्नुपर्छ होइन। तर यहाँ चाहिँ छैन है त्यस्तो, फेरि ढुङ्गाहरू यस्तै हो। फाइनली अब त्यहीँदेखि आएको त्यहीँनिर हो बाङ्ग्री डाँडाको बर्फी चाहिँ।
बाङ्री डाँडाको त्यहाँ चाहिँ चौकी पनि थियो अरे, पहिला पहिला थियो अरे। त्यहाँ टक्क पुग्छु र म उता चकमकीतिरको भ्यू देखाउँछु तपाईँहरूलाई। चकमकीतिर पनि भ्यू हुन्छ होला। अब यहाँ पनि फेरि खाल्टो रहेछ। ओ तेरि। ल गाइज, फाइनली अब धेरै गाह्रो खालको बाटो सक्यो उकालो चाहिँ। अब ओह्रालो फेरि लास्टै गाह्रो छ उतातिर चकमकी जानको लागि। अब उताको भ्लग चाहिँ म सायद बनाउँदिनँ होला आज, ए खालि एउटै रुटको बनाउने भनेर। अहिले आज चाहिँ अलिक गाह्रै बाटो थियो र मैले बनाइदिइहालेँ। यता खोइ पानी देख्न सक्नुहुन्छ, पानी जमेर बसेको छ। ल गाइजहरू, चौतारा यही हो बाङ्रे डाँडाको है। अब यताबाट यता धाउरोतिर जाने बाटो हो। यतापट्टि म चाहिँ टक्क यहाँबाट लिएर जान्छु तपाईँहरूलाई यहाँ ऊ छेउसम्म लगेर। ल हेर्नु होला गाइजहरू, यहाँबाट चकमकेको भ्यू यहाँबाट देखिँदो रहेछ अलिकति। यो चाहिँ बाङ्रे डाँडाको स्कुल यो भइहाल्यो, यो बाङ्रे डाँडाको स्कुल। अनि तिनपाटन गाउँपालिका देख्न सक्नुहुन्छ यतातिर छेउमा हल्का देखिरहेछ। यो लामपन्टार हो, लामपन्टार बहुमुखी क्याम्पसहरू। अनि त्यसपछि यता हापटारहरू भयो, हाम्रो लामपन्टार माथि भइहाल्यो। पुरै तुवालो लागेको छ, कुहिरो लागेको छ, किनभने अब आज चाहिँ हिजोदेखि पानी परेको छ। अनि यो तिनपाटन गाउँपालिका भवन। अनि यतापट्टिको यो जुन मेरो सिधाको चाहिँ त्यो कबड हल हो, भर्खर निर्माण हुँदैछ, बनिसकेको छैन। सो त्यही हो गाइजहरू, म चाहिँ बाङ्गी डाँडाबाट बाङ्गी डाँडासम्मको भ्लग लिएर आएको थिएँ लङ्गुर खोलादेखिको। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाबाई, टेक केयर सबैजनालाई।